नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मेघौली चितवनबाट र हामी बायाँ साइडमा हेर्दैछौँ श्री जानकी माध्यमिक विद्यालय मेघौली र दायाँतिर भने मेघौली एयरपोर्ट। र अब हामी अगाडि बढ्दैछौँ भरतपुरसम्मको आज चाहिँ भिडियो हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। र सोही क्रममा यो मेघौलीदेखि भरतपुर सडक खण्ड चाहिँ कस्तो छ, के कसरी चाहिँ काम अघि बढेको छ, सडक कन्डिसन कस्तो छ, कता कता फराकिलो बनाइएको छ, बजार क्षेत्रहरू कस्ता छन्, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले चाहिँ हामी भरतपुर 27 तेलौलीमा चाहिँ आएका छौँ। मेघौलीबाट यो तेलौली बजार हो। भरतपुर महानगरपालिका वडा नम्बर 27 तेलौली चितवन। सुन्दर भरतपुरको दृश्य निहाल्दै हामी अघि बढ्दैछौँ। र भरतपुरको सेरोफेरो भन्दै चाहिँ हामी देश नेपाल च्यानलमा भरतपुरका भित्री सडकहरूको बारेमा पनि दुई चारवटा भिडियो पस्कने तयारमा चाहिँ हामी छौँ र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ र चितवनलाई नजिकबाट निहाल्न चाहिँ यो भिडियोहरूले चाहिँ मद्दत पुर्याउनेछ हजुरहरूलाई। र कस्तो छ चितवन, चितवनका बाटाहरू कस्ता छन् भन्ने दृष्टिकोणले हामी दुई चारवटा चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ भ्याएसम्म। र यो चाहिँ मेघौलीबाट भरतपुर 24 कोठी महेन्द्र राजमार्गसम्मको चाहिँ यो भिडियो हुनेछ। र मेघौलीबाट तेलौली, तेलौलीबाट अब हामी अगाडि पर्साढाप बजार नजिक आइसकेका छौँ। र बिस्तारै बिस्तारै यो क्षेत्र चाहिँ एकदम विकसित हुँदै गएको छ। मेघौलीमा चाहिँ मेघौली सेराई जस्ता विशिष्ट होटलहरूले चाहिँ अझै यो क्षेत्रको चाहिँ शोभा बढाएको छ। र यता हामी हेर्न सक्छौँ स्कुल अलमाइटी एकाडेमी, विशाल बिल्डिङ छ। र पर्साढाप बजारमा अहिले हामी आएका छौँ। र यता दायाँ साइडमा हामी पार्क पनि देख्न सक्छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 27 पर्साढाप बजारमा यहाँ काम भइरहेको छ। हामी हेर्न सक्छौँ यो बजार क्षेत्रमा चाहिँ सडक फराकिलो बनाउन लागि छ र सोही क्रममा यो पुरानो पिचको दायाँ र बायाँ चाहिँ थप पिच गर्न थालिएको छ। र सँगसँगै यता दायाँ र बायाँ दुवैतर्फ नाला पनि को काम अघि बढिसकेको छ। र उता साइडमा र यता साइडमा दुवैतर्फ फुटपाथको काम पनि अब अगाडि बढेको छ। र यो हो पर्साढाप बजार, भरतपुर महानगरपालिका वडा नम्बर 27 को पर्साढाप बजारको दृश्य हामी देखाउँदै अघि बढ्दैछौँ। र चितवनमा चाहिँ धेरै ठाउँहरू चाहिँ पिच भइसकेका छन्। र चितवनमा कच्ची बाटोमा हिँड्नुपर्ने भनेको चाहिँ लगभग लगभग एकदम बिरलै जस्तो छ। कतै पनि कच्ची सडक चाहिँ देख्न पाइने छैन। र धेरै बाटा हुँदा पनि सबै बाटाहरू पिच हुनु भनेको एकदमै राम्रो हो। त्यसमा चाहिँ भरतपुर महानगरपालिकालाई चाहिँ हामीले चाहिँ ठुलै धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। र पर्साढाप बजारबाट अब हामी सिधै अगाडि बढ्दैछौँ। र दृश्य यस्तो छ, यहाँ चाहिँ सडक अलि साँघुरो छ र पुरानै सडक हो यो, साँघुरो दुई लेनको सडक हो यो। र यहाँ पनि दायाँ र बायाँ सडक चौडाउन चाहिँ अझै जरुरी छ भन्न चाहन्छौँ। र यसले चाहिँ भरतपुरदेखि मेघौलीको यात्रालाई चाहिँ एकदम सहज, छिटो र छरितो पनि बनाउनेछ। र त्यसको आशमा चाहिँ हामी अवश्य छौँ। यो सडकमा पनि सडक विस्तार होस् भन्न चाहन्छौँ। र अहिले पछिल्लो समयको माग भनेको सडक चाहिँ 4 लेनको अथवा त्यो पनि भएन भने फनाकिला 2 लेनको सडक चाहिँ हुनु अति आवश्यक छ। र हामी हेर्न सक्छौँ स्तम्भहरूमा चाहिँ रङरोगन रिफ्लेक्टरहरू राखिएकाले चाहिँ अलि राम्रै देखिएको छ। र यहाँबाट चाहिँ रामपुर बजार 13 किलोमिटर भन्ने साइन हामीले देखेका छौँ। र यो पर्टिकुलर स्थानबाट रामपुर बजार जम्मा 13 किलोमिटर। र यदि हजुरहरू पनि मेघौलीदेखि भरतपुर 24 कोठीसम्म तपाईँको घर हो, मामा घर हो, ससुराली हो भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र अहिले हामी आएका छौँ दिव्यनगर चितवनमा। र दिव्यनगरको दृश्य यस्तो छ, दिव्यनगर चितवन। र अगाडि देख्न सक्छौँ हामी पुलचोक 25 किलोमिटर, चनौली 5 किलोमिटर भनिएको छ यहाँबाट दिव्यनगरबाट। नारायणघाटको पुलचोक 25 किलोमिटर, चनौली चाहिँ जम्मा 5 किलोमिटर। र यता ड्रागन फ्रुट फार्म पनि देख्न सक्छौँ दिव्यनगरको। भरतपुर महानगरपालिका वडा नम्बर 26 दिव्यनगरबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। र यहाँबाट चनौली जम्मा 4 किलोमिटर।
र हामी देख्न सक्छौँ त्यो सिधा बाटो छ, सजिलो छ बाटो, तर थोरै फराकिलो भइदिए चाहिँ अझै सुनमा सुगन्ध हुने थियो। र पश्चिम चितवनको क्षेत्र ठुलो भए तापनि पश्चिम चितवनका मानिसहरूलाई चाहिँ अब नवलपुरतिर जान भने गाह्रो छ। यहाँ पश्चिम चितवनबाट पुरै 25 किलोमिटर यात्रा गरेर नारायणगढको पुलचोक जाउँ, त्यसपछि बल्ल उता नवलपुर जिल्लामा चाहिँ हामी प्रवेश गर्न सक्छौँ। यतै गोलाघाट साइडबाट चाहिँ अर्को नारायणीको पुल बनाइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो। र भोलिका दिनहरूमा चाहिँ हुलाकी सडकमा पनि पुलहरू त बनाउनै पर्ने हुन्छ नारायणीको, नारायणगढको बजारको पुलले मात्रै पुग्दैन। त्यही भएर चाहिँ अब भविष्यका दिनहरूमा चाहिँ यता गोलाघाटतर्फ पनि पुल बनाइदिए चाहिँ यता पश्चिम चितवनका मानिसहरूलाई पश्चिम नेपाल यात्रा गर्न चाहिँ निकै छोटो हुने थियो। बिना काममा चाहिँ 25-30 किलोमिटर चाहिँ घुम्ने पर्ने बाध्यता चाहिँ हट्थ्यो भन्न पनि चाहन्छौँ हामी। र सम्बन्धित निकायको हामी यसै भिडियो मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र अहिले हामी आएका छौँ यस्तो फराकिलो सडकमा। यो बजार समीपका क्षेत्रमा चाहिँ अहिले बनाउने काम धमाधम अघि बढेको छ भरतपुरमा। र सोही हिसाबमा अहिले यहाँ हामी देख्न सक्छौँ बजार क्षेत्रमा चाहिँ यस्तो फराकिलो सडक, दुई लेनको वाइड लेन र छेउछाउमा चाहिँ पार्किङको व्यवस्था पनि गरिएको छ। र यो हो ज्योतिनगर चितवन, भरतपुर महानगरपालिका वडा नम्बर 26 ज्योतिनगर बजारको दृश्य यस्तो छ। र भर्खरै हामीले प्रसाद हाप बजारको दृश्य पनि देखेका थियौँ। यस्तै किसिमको सडक त्यहाँ पनि बन्न आँटेको हो। र प्रसाद हाप बजार जस्तै यहाँ भने पैदल यात्री फुटपाथ चाहिँ छैन र दायाँ र बायाँ हिँड्नको लागि चाहिँ स्पेस दिइएको छ। यो येल्लो लाइनबाट बायाँ र उता येल्लो लाइनको दायाँ, र पार्किङ पनि त्यहीँ गर्न पाइनेछ र फुटपाथ चाहिँ बनेको छैन। र बजार क्षेत्रमा चाहिँ अहिले नै फुटपाथ बनाउँदा चाहिँ धेरै राम्रो हुन्छ, सडक विस्तार गर्दा गर्दै त्यो भयो भने चाहिँ निकै राम्रो हुन्छ र बजार क्षेत्र सुरक्षित पनि हुन्छ, त्यही भन्न चाह्यौँ हामी। र चितवनमा चाहिँ सार्वजनिक यातायात पनि सजिलै छ, बसहरू, माइक्रोहरू आदि इत्यादि चाहिँ चलि नै रहेका हुन्छन्। र कोही मानिसहरूको आफ्नो घरमा चाहिँ निजी गाडी छैन, निजी दुई पाङ्ग्रे सवारी छैन, नहुँदा पनि बजार आउन जान चाहिँ सहजै छ यता भरतपुरवासीहरूलाई, चितवनवासीहरूलाई, पश्चिम चितवनवासीहरूलाई भन्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ यस्ता हाइमास्ट बत्तीहरू पनि हरेक चोकहरूमा, लगभग लगभग हरेक चोकहरूमा चाहिँ इन्स्टल गरिसकिएको छ। यसले पनि अझै बजार क्षेत्रलाई चाहिँ राम्रो बनाएको छ। भरतपुर 18 मिलन चोकको दृश्य यो हो। भरतपुर महानगरपालिका वडा नम्बर 18 मिलन चोकको दृश्य हामी हेर्दैछौँ। र अब मिलन चोकबाट हामी चनौलीतर्फको यात्रा गर्दैछौँ। र हजुरहरूलाई सडक कस्तो लागेको छ, पश्चिम चितवनको यो सेटिङ कस्तो लागेको छ, घरहरूको सेटिङ, बाटोको सेटिङ समग्रमा चाहिँ कस्तो लागिरहेको छ, यसै भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छौँ हामी। र यता पनि हामी हेर्न सक्छौँ बायाँ र दायाँ चाहिँ सीमाङ्कन गरिएको छ अब। र यता मिलन चोकबाट अब चनौलीसम्मै यसरी सीमाङ्कन गर्दै सडक चाहिँ लगिएको छ। र सायद अब यहाँ पनि सडक विस्तार चाहिँ हुन्छ, सायद फुटपाथ पनि बन्छ होला। र त्यसरी चाहिँ हामी यहाँ सीमाङ्कन गरेको दृश्य देख्न सक्छौँ। यहाँ त यो फुलहरूको लागि यता पोलहरू पनि गाडिएको छ। यसरी चाहिँ सीमाङ्कन गर्दै चाहिँ अहिले चाहिँ काम अघि बढाइएको छ, त्यो पनि हामी जानकारी गराउन चाह्यौँ।
दौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने।
चनौली बजारमा चाहिँ प्रवेश गरिसकेका छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 18 चनौली बजारको स्थिति यस्तो छ। र बजार क्षेत्र चाहिँ यसरी चाहिँ व्यवस्थापन गर्नुपर्दछ, यसरी चाहिँ फराकिलो बनाइनु पर्दछ। बायाँ र दायाँ पार्किङको सुविधा, फराकिलो दुई लेनका सडक र यति भएपछि चाहिँ सडक क्षेत्र निकै व्यवस्थित देखिनेछ। र चनौली बजार चाहिँ त्यसको प्रत्यक्ष उदाहरण हो। र चनौली बजार चाहिँ पश्चिम क्षेत्रको ठुलो बजारका रूपमा पनि लिइन्छ र अझै बजार चाहिँ बढ्दै गइरहेको छ र रोकिने छाँटकाँट देखिँदैन चनौलीको। र 24 कोठीबाट हामी मेघौलीको यात्रा गर्दा लगभग लगभग 35 किलोमिटर यात्रा गर्दा चाहिँ सबैभन्दा ठुलो बजार चाहिँ चनौली नै हो। र चनौली बजारबाट अब हामी अगाडि बढ्दैछौँ रामपुरतर्फ र रामपुरबाट हामी 24 कोठी भरतपुरसम्मको यात्रा गर्नेछौँ।
र हाम्रो भिडियो चाहिँ त्यहीँ समापन गर्नेछौँ। र यसरी चितवनको सेरोफेरो भन्दै चाहिँ हामीले यस्ता भिडियोहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। र यो चाहिँ हाम्रो यो प्रथम कोसिस हो। यसअघि चाहिँ हामीले चितवनका चाहिँ मुख्य मुख्य बाटाहरू जस्तो गोन्द्राङ पुलचोक, नारायणी सिग्नेचर ब्रिज, नारायणघाट बुटवल सडकहरू आदि इत्यादिलाई चाहिँ बढी फोकस गर्थ्यौँ। र योचोटि चाहिँ हामीलाई यी साना भित्री सडकहरूको पनि जनसामु चाहिँ यी सडकहरू पनि परिचित हुन्, यी सडकहरूको हालखबर पनि सबैजना मानिसहरूले देख्न सकुन् भन्ने हेतुले चाहिँ हामीले यो भिडियो बनाएको हो। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ भनेर।
भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर।
र रामपुर बजार यहाँबाट चाहिँ जम्मा 4 किलोमिटर रहेको छ। र अब हामी शारदानगर टाउनमा चाहिँ आएका छौँ र दमकल अफिस हामी दायाँ साइडमा देख्न सक्छौँ। शारदानगर बजारतर्फ हामी अगाडि बढ्दैछौँ शारदानगर टाउनबाट।
बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली।
भरतपुर महानगरपालिका वडा नम्बर 19 शारदानगरमा चाहिँ आएका छौँ हामी। र शारदानगर बजार चाहिँ अलि अगाडि छ र यसरी चाहिँ सडक बनेको छ, राम्रो छ। बायाँ दायाँ यस्ता स्तम्भहरूले अझै आकर्षक बनाएका छन् सडकलाई।
मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली।
र रामपुर बजार चाहिँ 2 किलोमिटर छ भनिएको छ यहाँ शारदानगर बजारबाट। र शारदानगर बजारको दृश्य हामी हेर्दैछौँ अहिले। र यताका घरहरू एकदम रङ्गीन घरहरू, अगाडि चाहिँ फुलबारीहरू, ढकमक्क जताततै हरियाली हरियाली, यसले चाहिँ अझै राम्रो बनाउँछ सडकलाई। र यस्तो दृश्य देख्न सक्छौँ हामी शारदानगर बजारको। र दायाँतर्फ लाग्यो भने पार्वतीपुर, बायाँतर्फ लाग्यो भने हामी विजयनगर जान सक्छौँ। र रामपुर बजार 1 किलोमिटर भनिएको छ यहाँबाट। र यस्तो दृश्य हामी देख्न सक्छौँ। यता हामी हेर्न सक्छौँ बिजुलीका पोलहरू पनि अलि बायाँ साइडमा चाहिँ राखिएका छन्। र यहाँ चाहिँ अब छिटै बाटो पनि विस्तार होस् भन्न चाहन्छौँ हामी। र अहिलेको लेभलमा चाहिँ यो सडक अलि साँघुरै देखिएको छ। हुन त दुई लेनकै सडक हो, तैपनि अलि साँघुरो महसुस हुन्छ। र अहिले स्पेसली भरतपुरदेखि गीतानगर, गीतानगरबाट पट्यानी सडकहरू चाहिँ धेरै राम्रो भइसकेका छन्। धेरै ठाउँमा 4 लेनकै भइसकेका छन्। र सो हुँदा यताको सडकले चाहिँ त्यति फोकस पाएको छैन। काम राम्रो भएको छ यहाँ। र पोहोर सालै यसै सडकमा कालोपत्रे टपअप पनि गरिएको थियो, तर सडक चौडा भने गरिएको छैन। सो भन्दै अहिले हामी आएका छौँ रामपुर बजारमा। र रामपुर बजारको दृश्य यस्तो छ। र माथि यस्ता झन्डाहरूले चाहिँ अझै बजारको शोभा बढाएको छ र निकै वेलकमिङ जस्तो दृश्य देखिन्छ यो झन्डाहरूले गर्दा। र हामी हेर्न सक्छौँ रामपुर बजारको अवस्था अहिले यस्तो छ। यहाँ पनि दायाँ र बायाँ हामी हेर्न सक्छौँ सडक चाहिँ चौडा गर्न थालिएको छ। दायाँ बायाँ दुवैतर्फ फुटपाथ पनि छ र यसरी चाहिँ काम अघि बढेको छ। र बजार क्षेत्रमा यति सडक विस्तार गर्दा पनि निकै राम्रो भएको छ। यहाँ चाहिँ पोल स्थानान्तरण हुन लागेको छ। नयाँ पोलहरू चाहिँ यसरी जडान गरिएको छ। यता हाइमास्ट बत्तीहरू पनि जोड्ने काम अघि बढिरहेको छ। र भरतपुरमा चाहिँ विकासका कामहरू चाहिँ धमाधम अघि नै बढिरहेका छन्। त्यो चाहिँ धेरै राम्रो कुरा पनि हो। र भरतपुरमा आशा छ अब जोसुकै मेयर आए पनि, रेणु दाहालपछि जोसुकै मेयर आए पनि भविष्यमा भरतपुरको सदैव विकासको लागि चाहिँ बाटो राम्रो बनाउनु उहाँहरूले काम राम्रो होस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यता चाहिँ नहरको काम अघि बढेको जस्तो देखिएको छ। दृश्य हेरिहालौँ। चितवन इन्जिनियरिङ क्याम्पस बायाँ साइडमा देख्न सक्छौँ हामी। र यताको दृश्य हामी यहाँ हेरौँ। यहाँ चाहिँ यस्तो यो नहर बनाउन लागि छ र यता नहर ढलान गर्ने काम पनि भइरहेको छ। र सायद यो पुरानै नहर हो, यसलाई चाहिँ अहिले चाहिँ रिकन्स्ट्रक्सन गर्न खोजिएको छ र यसरी स्लोप गरेर चाहिँ अब ढलानको काम अघि बढेको छ। र अलि अगाडिबाट हामी बायाँतर्फ लाग्यो भने उता गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि पुग्न सक्छौँ, जसको काम अहिले सुस्त गतिमा अघि बढिरहेको छ। भ्याएसम्म हामीले त्यताको अपडेट पनि अवश्य गर्नेछौँ।
पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो, कहिले रुँदी हो।
र यसरी चितवनमा चाहिँ बाटोघाटाहरू चाहिँ सुविधा राम्रो छ, धेरै अप्सन्सहरू छन् बाटोहरूमा, जताततै बाटोहरू छन्। र सोही भएर पनि मानिसहरूलाई चाहिँ अब 25-30 किलोमिटर यात्रा गर्न चाहिँ धेरै गाह्रो हुँदैन र सजिलै मानिसहरू चाहिँ बजार आउजाउ गर्न सक्छन्। आफ्नै सवारी साधन भयो भने त झनै छिटो हुन्छ। र लगभग लगभग हामी चनौलीबाट भरतपुर पुग्न चाहिँ 20 देखि 25 मिनटमै पुग्न सक्छौँ। त्यो चाहिँ धेरै राम्रो कुरा हो। र हामी इमेजिन गर्न सक्छौँ यदि काठमाडौँमा हामी चाहिँ 25 किलोमिटर यात्रा गर्नु पऱ्यो भने हामीलाई चाहिँ लगभग 2 घन्टाभन्दा पनि बढी लाग्न सक्छ। र यहाँ चाहिँ त्यस्तो अवस्था छैन, धन्न धन्न हाइवेकै स्पिडमा चाहिँ हामी यहाँ यात्रा गर्न सक्छौँ। र अहिले हामी आएका छौँ मङ्गलपुर बजारमा। र मङ्गलपुर बजारको स्थिति यस्तो छ। भरतपुर 15 मङ्गलपुर, भरतपुर महानगरपालिका वडा नम्बर 15 मङ्गलपुरको अवस्था यस्तो छ। र मङ्गलपुरबाट अब हामी अगाडि बढ्दैछौँ। र यता पनि हामी हेर्न सक्छौँ नयाँ बिजुलीका पोलहरू चाहिँ यहाँ जडित भइसकेका छन्। अब पुराना पोलहरूबाट चाहिँ तारहरू चाहिँ नयाँ पोलमा चाहिँ लगिनेछ। र यी पोल चाहिँ एकदमै हाइटमा छन्, उचाइमा छन्। र अतिथि पार्टी प्यालेस दायाँ साइडमा हेर्दै हामी अगाडि बढ्दैछौँ।
मलाई नै सम्झेर, मलाई नै सम्झेर छङछङै बग्ने
15 मङ्गलपुरमै छौँ हामी। र मङ्गलपुर बजार क्षेत्रमा पनि अलिकति अब सडक विस्तार गरेर फुटपाथहरू बनाइदिए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न चाहन्छौँ हामी। र स्मल हेभेन स्कुल हामी देख्न सक्छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 5 कल्याणपुरमा चाहिँ आएका छौँ हामी मङ्गलपुरबाट। अब
खहरे खोला, अब त छोरा कुद्ने भो होला। छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने।
भरतपुर महानगरपालिका वडा नम्बर 5 आनन्दपुरमा चाहिँ आएका छौँ। कल्याणपुर पछिको स्थान हो आनन्दपुर। र हामी हेर्न सक्छौँ किन हामीले चाहिँ सडक साँगुरो भन्न खोजेका हौँ, यही कारणले हो। ओभरटेकिङ गर्न चाहिँ यहाँ एकदम गाह्रो छ र यसो भयो भने एक्सिडेन्ट पनि धेरै हुने सम्भावना हुन्छ। त्यही भएर पनि अहिलेको यो लेटेस्ट जमानामा चाहिँ दुई लेनको सडकले मान्दैन। जुन सडकमा चाहिँ मानिसहरू 60 किलोमिटर प्रति घन्टामा हिँडिरहेका छन्, यहाँ चाहिँ 4 लेनको सडक चाहिँ एकदमै जरुरी छ।
भो होला। दिनभरि खेल्दो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खुइ बाबा भनेर।
र अहिले हामी आइसकेका छौँ भरतपुर महानगरपालिका वडा नम्बर 4 यज्ञपुरीमा। र यज्ञपुरीको अवस्था यस्तो छ। र अब हामी लगभग लगभग भरतपुर एयरपोर्ट समय पुग्न थालिसकेका छौँ। र 24 कोठी जम्मा 3 किलोमिटर रहेको छ यहाँ यज्ञपुरीबाट।
खुइ बाबा भनेर।
र यता हेर्न सक्छौँ हामी यो बायाँ साइडमा ठुलो पोलमा चाहिँ बिजुलीका तारहरू स्थानान्तरण भइसकेका छन्। यी साना पोलहरूलाई चाहिँ हटाइएको छ र एकदम अग्ला पोलहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यस्तो अग्लो पोलहरू चाहिँ हामीले कहीँ पनि देखेका छैनौँ अहिलेसम्म। र यस्ता अग्ला अग्ला पोलहरू चाहिँ यहाँ राखिएको छ। र यता बायाँ साइडबाट हामी लाग्यो भने हामी उता पुलचोकतर्फ पनि जान सक्छौँ, नारायणघाट बजारतर्फ सिधै जान सक्छौँ यहाँबाट। र अगाडि गइयो भने हामी भरतपुर एयरपोर्ट हुँदै 24 कोठी जान सक्छौँ। र त्यही हो आजको डेस्टिनेसन हाम्रो, त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र यस्तो बनेको छ सडक अहिले, फ्रेस ल्यान्ड मार्किङ रङरोगनले गर्दा चाहिँ राम्रो देखिएको छ सडक अहिले। र भरतपुर महानगरपालिका वडा नम्बर 4 पिपल चोकबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ। भरतपुर 4 वैदिक नगर पिपल चोकबाट अब हामी आएका छौँ वैदिक नगरमा। र वैदिक नगरको अवस्था यस्तो छ। र अब हामी 24 कोठीको बिल्कुलै समीप छौँ। र अलि अगाडि हामी देख्न सक्छौँ यो हाई मास्ट बत्ती। र अब हामी भरतपुर एयरपोर्टलाई दायाँ साइडमा देख्नेछौँ। 24 कोठीमा गई चाहिँ भिडियो समापन गर्नेछौँ। र यता दायाँ साइडमा चाहिँ हामी गीतानगर जाने बाटो पनि देख्न सक्छौँ। यता दायाँ साइडबाट गइयो भने हामी गीतानगर हुँदै पट्यानी, माडी सबैतिर जान सक्छौँ। र यता भरतपुर एयरपोर्टको अवस्था यस्तो छ, दायाँ साइडमा हामी देख्न सक्छौँ। र अगाडि चाहिँ 24 कोठी महेन्द्र राजमार्ग हामी देख्न सक्छौँ। र आजको यो भिडियोमा चाहिँ हामीले चितवन सेरोफेरो भन्दै मेघौली एयरपोर्टबाट यहाँ भरतपुर एयरपोर्टसम्मको यात्रा गऱ्यौँ र अलि अगाडि 24 कोठीसम्मको यात्रा गऱ्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र सडकको अवस्था कस्तो लाग्यो, सडक कस्तो लाग्यो, अझ के गर्दा चाहिँ अझै यो सडक चाहिँ राम्रो होला, आफ्ना राय सुझाव सल्लाह छन् भने पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भन्दै आजका लागि हामी यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। त यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। 24 कोठी चोक भरतपुर चितवनबाट।